नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज पनि मैले एउटा कथा लिएर आएको छु जसको शीर्षक छ हान्सेल र ग्रिटेल र यो विश्व लोकप्रिय कथा जर्मनीबाट लिएको हो। हालसालै मैले एउटा कथा लेखेको छु जसको शीर्षक दुई भ्याकुताको कथा रहेको छ। यो कथा फ्राउएन आर्ट कथा च्यानलबाट सम्प्रेषण भएको छ। यस भिडियोको आई बटनमा यो कथाको लिङ्क रहेको छ, यसलाई पनि तपाईले हेरेर प्रतिक्रिया दिनुहोला। आजको कथा हान्सेल र ग्रिटेल। एक समयमा घना जंगलको छेउमा एउटा गरिब दाउरे थियो। आफ्नी प्रथम पत्नीको मृत्युपछि उसले दोस्रो स्वास्नी ल्यायो। जेठी स्वास्नीपट्टिबाट एउटा छोरा र छोरी थिए। त्यो दाउरेले छोराको नाम हान्सेल र छोरीको नाम ग्रिटेल राखेको थियो। तिनीहरू यति गरिब थिए कि घरमा खानलाई एउटा अन्नको गेडासम्म थिएन। दिनहुँ अहिले खाए भरे के खाउँ भन्ने उनीहरूलाई ठूलो पिर पर्दथ्यो। तिनीहरूलाई घरमा यस्तो कष्ट भएको समयमा देशमा समेत अनिकाल पर्यो। बिचरा दाउरेलाई एक छाक खानलाई बडो मुस्किल पर्यो। एक बेलुकी तिनीहरूलाई भोक लागेको हुँदा निन्द्रा लागेन। तिनीहरू रातभर भोकको ज्वालाले सुत्न नसकी जाग्रामै बसे। त्यसबेला दाउरेले, हरे शिव, हाम्रो के गति हुने हो? बिचरा अबोध केटाकेटीलाई के खुवाइराख्ने हो? हामी दुईजनालाई खान केही अन्न भएको होइन भनी लामो सुस्केर हाली बस्यो। हेर्नुस्, यो केटाकेटीका झमेलाले गर्दा हामीहरूलाई झन दुःख भयो। एउटा उपाय गर्नुपर्ला। यी केटाकेटीहरूलाई जंगलभित्रको एउटा ठाउँमा राखेर दुवैजनालाई एक एक टुक्रा रोटी दिएर आगो बाल्न लगाउला। हामीहरू जंगलमा दाउरा खोजी ल्याएर त्यहीँ जानु पर्ला। जेसुकै होस्, यिनीहरूलाई जंगलमा छोडेर आउँला भनी स्वास्नीले उसको कानमा सुस्तरी भनिन्। अहो, यस्तो काम मेरो तर्फबाट हुन सक्दैन। तिनीहरू जंगलको बीचमा छोडी जंगली जनावरले मारी खुवाउन दिने भनी लोग्नेले आफ्नो जिब्रो टोकी भन्यो। तपाईँको त बुद्धि नै पुग्दैन। त्यसो नगर्ने भएदेखि के हामी चारैजना मर्ने त भनी स्वास्नीले हप्काइन्। त्यसो भने पनि त्यस्तो कुकर्म गर्नुमा लोग्ने दाउरे सहमत भएन। तर आफ्नी स्वास्नीले त्यही कुरा बारम्बार ढिपे गरेकीले कायल भएर धिक्कार, केटाकेटीलाई के गति होला भनी केटाकेटीहरूलाई वनमा फ्याँक्ने वचन दियो। दुवै जोइपोइ सल्लाह गर्दै कुरा गरेको ती भोकले छटपटाइरहेका केटाकेटीहरूले आफ्नी कान्छी आमाको पूर्ण योजना राम्ररी सुनिरहेका थिए। तिनीहरूलाई रातमा निन्द्रा लागेको थिएन। त्यसरी वनको बीचमा फ्याँक्न लैजाने भनेकाले अति त्रास लागेर बहिनी ग्रिटेल, अब हामी के गरौँ भनी धेरै बेर रोई। दाजुले चाहिँ ग्रिटेल, धन्दा नलेऊ, नरो, म तिमीलाई बचाइराख्नेछु भनी सम्झायो। पछि आफ्ना आमा बाबु मस्तसँग निदाएपछि हान्सेल बिस्तारै उठिकन आफ्नो कोट लाएर बगैँचाको ढोकाबाट बाहिर निस्क्यो। बाहिर चन्द्रोदय भइरहेको थियो। अन्धकार थिएन। हान्सेलले बाहिरको साना साना ढुङ्गा र बालुवाहरू टिपी आफ्नो कोटको खल्तीभरि जम्मा पार्यो। त्यति गरिसकेर घरमा फर्केर ग्रिटेललाई भन्यो, भइगयो, केही धन्दा नमान, असहायलाई देवताले मद्दत गर्नेछ। यसो भनेर सम्झाएर दुवैजना सुत्न गए। भोलिपल्ट बिहान सबेरै उठी कान्छी आमाले केटाकेटीहरू सुत्ने कोठामा गई, उठ अल्छी केटाकेटीहरू, उठ, हामीहरू आज वनमा दाउरा जम्मा गर्न जाने भनी उठाएर दुवै दाजुबहिनीलाई एउटा एउटा रोटी दिइन्। अहिले रोटी खाने होइन, वनमा पुगेपछि खाने, तिमीहरूलाई दिने अरू केही खाना पनि छैन, कान्छी आमाले भनिन्। दुईटै रोटी ग्रिटेलले आफ्नो लुगामा पोको पारी, कारण हान्सेलको खल्तीमा बालुवा र ढुङ्गा भरिपूर्ण थियो। दुवै केटाकेटीहरूलाई वनमा फ्याँक्न लोग्ने स्वास्नी बाटोमा जाँदै थिए। हान्सेल बीचबीचमा अडी फर्केर हेर्दै आएको थियो। उसको बाबु दाउरेले, हान्सेल, किन तिमी पछि फर्क्यौ? होस गरी आउने गर भन्यो। होइन पिताजी, हाम्रो घरको छानामा बसी हेरिराखेको हाम्रो बिरालोलाई हात हल्लाई बिदाई गरिराखेको भनी जवाफ दियो। तर उसकी कान्छी आमाले, त्यो बिरालो होइन मूर्ख, त्यो त सूर्य अस्ताएको पो भनी तर्साई हान्सेललाई हप्काइन्। तर हान्सेलले बिरालोलाई हेरेको थिएन। उसले त बाटोमा आउँदा आउँदा आफ्नो खल्तीभरि राखेर ल्याएको ढुङ्गा र बालुवाहरू एक एक गरेर बाटोको बीचमा छर्दै आएको मात्र थियो। जंगलको बीचमा पुगेपछि बाबुले आफ्नो छोरा र छोरीलाई, ल केटाकेटीहरू, यहाँ दाउरा खोजी ल्याएर आगो बालेर आगो तापी बस भनी अरायो। दाजु र बहिनी दुवैजना आफै गई दाउरा खोजी ल्याएर आगो पनि बाले। ल केटाकेटीहरू, तिमीहरू आगो तापी न्यानो पारेर बस, हामी दुईजना वनमा दाउरा काट्न जानेछौँ। काम सकिएपछि तिमीहरूलाई लिन आउनेछौँ भनी कान्छी आमाले हान्सेल र ग्रिटेललाई सम्झाइन्। हान्सेल र ग्रिटेल दुवैजना आगो तापिरहेका थिए। दिउँसो 12 बजे दुवैजनाले एउटा एउटा रोटी बाँडेर खाए। उनीहरूको कानमा दाउरा काटेको आवाज आएकोले उनीहरूको मनमा आफ्ना आमा बाबु दाउरा काटिरहेछन् भन्ने भान पर्यो र त्यहीँ आगो तापेर बसिरहे। तर अफसोस, त्यो दाउरा काटेको आवाज थिएन। आमा बाबुले आफ्नो छोराछोरीलाई छल्न दाउराको मुढो डोरीले बाँधी एउटा रुखमा झुन्डाइराखेका थिए। बतासले त्यो मुढो रुखमा ठक्कर लाग्दा आवाज आएको थियो। बिचरा केटाकेटीहरू पर्खँदा पर्खँदा आँखै खोल्न नसकेर त्यहीँ निदाए। पछि उनीहरू निन्द्राबाट जागा भएर हेर्दा अन्धकार भइसकेको थियो। जङ्गलको बीचमा अन्धकार बढ्दै आइरहेको थियो। ग्रिटेल डराएर अब हामी कसरी जाने भनी रोए। तर दाजु ह्यान्सेलले पख नरो, चन्द्रमा चम्केपछि हामी बाटो खोजी खोजी जाउँला भनी सम्झाइदियो। उति नै खेर आकाशमा चन्द्रमाको उदय भयो। हान्सेलले आफ्नी बहिनीको हात समाती त्यो एक एक ढुङ्गा हेरी फर्कियो। रातमा उज्यालो भएकाले ती ढुङ्गाहरू चाँदी जस्ता देखिन्थे। रातभरि ती केटाकेटीहरू दुवैजना ती ढुङ्गाहरू हेरी जङ्गलको बाटोबाट आउँदा बिहान हुँदा बल्ल तल्ल आफ्नो बाबुको घरमा पुगे। उनीहरूले ढोका घचघचाए। कान्छी आमाले ढोका खोल्न आउँदा ती दुवै केटाकेटीहरूलाई देखि, चण्डालहरू, तिमीहरू किन जङ्गलमा सुतिरह्यौ? तिमीहरू फर्केर आउने छैनौ भनी बसेको भनी कुरा सुनाइन्। अनि तिनले उनीहरूलाई गाह्रो मानिकन भित्र लगिन्। तर बाबु चाहिँ मनमनैले फेरि आफ्नो छोराछोरीहरू फर्केर आएको देखि खुसी भयो। उसको मनमा ती छोराछोरीहरूलाई आफ्नी स्वास्नीको कुरा सुनि जङ्गलमा छोडेर आएकोमा दुःख भएको थियो। दुर्भाग्यवश त्यही देशमा फेरि एउटा ठूलो अनिकाल पर्न थाल्यो। अन्नको अभाव भएर देशमा हाहाकार भयो। त्यो दाउरेको घरमा के गति भयो सो बयान गरेर साध्य थिएन। सबै जहानलाई आधा रोटीसम्म बाँकी भएको थिएन। स्वास्नीले फेरि पहिले जस्तै योजना बनाउने भनी आफ्नो लोग्नेको कानभरि कुरा लाइन्। ती केटाकेटीहरूलाई जङ्गलको झन भित्र लगी छोडेर आउने बाहेक अरू उपाय छैन भनी स्वास्नीले जिद्दी गरिरहिन्। लोग्नेलाई बाँकी रहेको एउटा रोटी चारैजनाले बाँडेर खान मन्जुर थियो, तापनि स्वास्नीले जिद्दी गरिरहेको हुँदा उसले इन्कार गर्न सकेन, किनभने एकपटक उसले केटाकेटीलाई जङ्गलमा फ्याँक्ने सम्बन्धमा आफ्नो वचन दिइसकेको हुँदा अब फेरि हुन्न भन्ने शब्द निकाल्न सकेन। मान्नै पर्यो। दुवै केटाकेटीले आफ्नी कान्छी आमाले भनेको कुरा सुने। पूर्ववत आमा बाबु दुवैजना सुतिरहेको बेलामा हान्सेल बिस्तारै उठेर बगैँचातर्फको ढोका खोल्न लाग्दा खापामा ताला लगाएको देख्यो र हान्सेलले ढुङ्गाहरू जम्मा गरी ल्याउन सकेन। ग्रिटेललाई प्रेमपूर्वक सम्झाई आनन्दसँग सुत, रुन हुँदैन, ईश्वरले हामीलाई रक्षा गर्नेछन् भनी कुरा सुनायो। भोलिपल्ट बिहान सबेरै कान्छी आमा आई सुतिरहेका केटीकेटीहरूलाई जबरजस्ती उठाइन् र पहिलेको भन्दा सानो रोटी उनीहरूलाई दिइन्। सबजना जङ्गलमा दाउरा काट्न भनी जाँदाखेरि हान्सेलले बाटोको बीचबीचमा रोकिएर आउने गर्यो। बाबु चाहिँले पछाडि फर्केर किन पछि पछि आउने गरेको भनी हान्सेललाई प्रश्न गर्यो। होइन पिताजी, हाम्रो घरमा पालिराखेको ढुकुरले हेरिरहेको हुँदा त्यसलाई बिदा दिइरहेको छु भनी हान्सेलले आफ्ना बाबुलाई जवाफ दियो। कान्छी आमाले, चण्डाल केटा, त्यो कहाँको ढुकुर हो, छानामाथि सूर्य चम्किरहेको मात्र हो भनी बेसरी हप्काइन्। तर हान्सेलले आफूसँग रहेको रोटी टुक्रा टुक्रा गरी खसालिरहेको मात्र थियो। वनमा पहिलेभन्दा भित्रसम्म पुगेपछि कान्छी आमाले केटाकेटीहरूलाई पहिले दनदन आगो बाल्न लगाई, ल हेर केटाकेटीहरू, हामीहरू जङ्गलभित्र गई दाउरा चिर्न जान लागेका छौँ, तिमीहरू आगो तापी बस, निन्द्रा लागे एकपटक सुते पनि हुन्छ, साँझको समयमा हामीहरूले लिन आउनेछौँ भनिन्। सूर्यास्त हुने बेलामा दुवैजना केटाकेटीहरू ग्रिटेलसँग बाँकी रहेको रोटी दुवैजनाले बाँडी खाए। हान्सेलले आफ्नो रोटी बाटोमा टुक्रा टुक्रा गरी खसेलेर आएको थियो। रोटी खाइसकेपछि दुवै केटाकेटी एकचोटि सुते, तर साँझको समयमा कसैले पनि उनीहरूलाई लिन आएनन्। हान्सेलले आफ्नी बहिनीलाई, ग्रिटेल नडराउ, चन्द्रोदय नभएसम्म पर्ख, अनि हामीहरू पूर्ववत रोटीको टुक्रा हेरी हेरी जानेछौँ भनी सान्त्वना दियो। एकैछिनपछि चन्द्रमाको तेजिलो किरण प्रकट भयो। दाजु बहिनी दुवैजना हात समाती जङ्गलको बाटो फेला परेर जाने कोसिस गरे, तर अफसोसको कुरा यो भयो कि पहिले जस्तै बाटोमा छरिराखेको रोटीको एक टुक्रा पनि देखिएन। जंगलका सबै चराचुरुङ्गीले एक टुक्रा बाँकी नभएसम्म रोटी खोजी खाइसकेका थिए। अत उनीहरूले अघि जस्तो बाटो फेला पार्न सकेनन्। बिचरा केटाकेटीहरू रातभरि र भोलिपल्टको दिनभरि आफ्नो घर जान भनी हिँडिरहे, तर जंगलबाट निस्कन सकेनन्। भोक लागि घाँटी सुकेर बिचरा केटाकेटीलाई मरणान्त कष्ट भएको थियो। वनमा फलिराखेको फलफूल टिपी खाएर आखिर थकाइ लागेर खुट्टै उचाल्न नसकी दुवै दाजुबहिनी एउटा रुख मुनतिर सुते। भोलिपल्ट बिहान सबेरै उठी फेरि जंगलको बाटो लागि अगाडि बढ्दै गए। उनीहरू घरबाट निस्केको 3 दिन भइसकेको थियो, तर पूर्णतया जंगलको बाहिर निस्केर आउने बदलामा झन भित्र जंगलभित्र पसेका थिए। अनि हान्सेलले आफूहरू नबस्ने कुरा देख्यो, तर संयोगवश उनीहरू गइरहेको बेलामा साँझको समयमा एउटा सेतो चरा अति सुरिलो आवाजले गीत गाइरहेको हुँदा दुवै दाजुबहिनी टोलाएर त्यो गीत सुनिरहे। तर त्यो चरा उनीहरूले देख्दा देख्दै उडेर गई एउटा सानो घरको छानामा बस्यो। दुवै दाजुबहिनी त्यो सानो घरमा गई हेर्दा के देखे भने घर केक तथा रोटीबाट मात्रै बनेको थियो। फेरि झ्याल तथा खापा पनि चिनीद्वारा नै बनिएको थियो। उनीहरूलाई यो पाई अति खुसी लाग्यो। अब हामीहरूले यहाँ भोज खानुपर्छ। मैले छानाको एक टुक्रा खाएर ल्याउला, तिमीले झ्यालको खापा खाइ ल्याऊ भनी हान्सेलले आफ्नी बहिनीलाई सल्लाह दियो। दुवैजनाले रोटी र चिनी टिपेर खाइरहेको बेलामा एउटा नरम शब्दले मेरो घरभित्र को पस्यो भनी करायो। ती केटाकेटीहरूले बतास आयो भनी जवाफ दिए। उनीहरूले धमाधम खाँदै रहे। त्यसै ताकमा लट्ठी टेकेर आइरहेकी एउटी बुढी ढोका खोली भित्र पसी। त्यो बुढी देखेर दुवै दाजुबहिनी पेटका जुका नै मर्ने किसिमले डराएर आआफ्ना हातमा लिएका रोटी र चिनी तल खसालेको चाल नै पाएनन्। तर बुढीले नडराउ, म कहाँ जाउँ, मैले तिमीहरूलाई सुविस्तासँग खुवाइराख्नेछु भनी सम्झाएर उनीहरूको हात समाती भित्र लगी। भित्र लगेर एउटा टेबलमाथि दुध, रोटी, केक, चिनी, बदाम ती दुईजना दाजुबहिनीको अगाडि राखी मजासँग खुवाई। बेलुका सुत्नलाई दुईवटा सानो पलङमा कमलो बिछौना ओछ्याइदिए। ती दुवै दाजुबहिनी मस्तसँग निदाउन लागे। तिनीहरूलाई 3 दिनसम्मको जंगलमा भएको दुःख कष्ट बिर्सी स्वर्ग प्राप्त भए जस्तो भयो। त्यो बुढीले उनीहरूलाई अति माया गरी राखे जस्तो गरी, तर वास्तवमा त्यो बुढी एउटी पुरानी बोक्सी थिए। बराबर त्यो बुढीले त्यस्तै प्रकारको योजना सोची बाटो भुलेर आएका केटाकेटीहरूलाई आफ्नो अधीनमा पारी छलेर तिनीहरूलाई मार्ने तथा तिनीहरूका मासु पकाएर खाने विचार गरे। ती केटाकेटीहरू जंगलमा आइरहेको देखेर बुढीले अब तातो रगत र तातो मासु खान पाउने भए भनी मनमा कुरा सोचिरहेकी थिए। भोलिपल्ट ती केटाकेटी दुवैजना सुतिरहेको ठाउँमा गई बुढीले ती केटाकेटीका राता पुष्ट कोमल अनुहार हेरी आफ्नो मुखमा स्वाद लिएर मिठोसँग खान पाउने भइयो भनेर खुसी भई। बोक्सीहरूका आँखा राता राता देखिन्छन्। तिनीहरू आँखा राम्ररी देख्न सक्दैनन्, तर तिनीहरूको नाक धेरै लामो हुन्छन्। बुढीले हान्सेललाई जबरजस्ती उठाएर लगी एउटा सानो पिंजरामा हाली र ताला समेत लगाइदिए। हान्सेल धेरै रोएर करायो, तर केही लागेन। पछि फेरि ग्रिटेललाई, अल्छी केटी, उठी आऊ, तिम्रो दाजुलाई मिठो मिठो खुवाउन पानी लिएर आऊ, उसलाई अब मोटो तुल्याउने गरी खुवाउने, त्यसपछि बोसो भरिएपछि उसलाई पोलेर खाने भनी बोक्सी बुढीले सुनाई। ग्रिटेल अति करुणापूर्वक रोइरही, तर के गर्ने, बुढीले भनेको काम गर्न इन्कार गर्न सकिनन्। हान्सेललाई मिठो मिठो र असल खानेकुरा खुवाई। दिनहुँ बिहान हुनसाथ त्यो बोक्सी हान्सेललाई थुनिराखेको पिंजरा भएको ठाउँमा आई हान्सेललाई, खोइ तिम्रो हात हेरौँ र तिम्रो हातको औँलामा कति बोसो लागिरहेको छ भन्थे। तर हान्सेलले त्यो बुढीले आँखा राम्ररी देख्दिनन् भन्ने थाहा पाएर हात मात्र बाहिर राखिदिन्थ्यो। बुढीले हान्सेललाई जतिसुकै मिठो मिठो खुवाइराखे तापनि हान्सेल मोटो भएर बोसो नलागेको देखि बुढीले गजब मानी। 4-6 दिनपछि त्यो बुढीले हान्सेललाई मोटाइरहन आकुल व्याकुल भएर चाहे हान्सेल मोटाएको होस् वा दुब्लो होस् उसलाई आज पकाएर खाने भनी हान्सेलकी बहिनीलाई सुनाई। जाऊ मैया, आज हान्सेलको कबाब बनाउने, झट्ट पानी ल्याऊ भनी अराई। बिचरी बहिनी आफ्नो आँखाबाट आँसु बगाई पानी लिन गई। भगवानको शरण बाहेक अरू कोही पनि छैन, बरु जंगलमै हामी दुईजनालाई जन्तुले किन खाइदिएन, बरु सँगै त्यहाँ मर्न पाउने थियौँ भनी रोइरहे। ग्रिटेलको रुवाई सुनेर त्यो बोक्सीले त्यसरी रोएर के गर्ने, म तिमीलाई बाँकी राख्ने छैन भनी तर्साई हप्काई गरी। उसले बिहान सबेरै ग्रिटेललाई पानी ल्याउन पठाई। चियादानीमा पानी रखाई आगो बाल्न लगाई। पहिले रोटी पकाऊ, मैले चुलोमा आगो बालेर पिठो पनि मिलाएको छु भनी त्यो बुढी बोक्सीले ग्रिटेललाई घचारिकन चुलो नजिक पठाई। चुलोमा गई हेर, तताएको पुग्छ कि पुग्दैन, तताएको पुगेछ भने रोटी र पाउरोटी पोल भनी अराई। त्यो बुढी बोक्सीको मनमा ग्रिटेललाई जिउँदै पाउरोटी पकाउने चुलोभित्र घुसारी उसको पोलेको मासु बनाउने विचार थियो। ग्रिटेल सानी केटी थिई तापनि त्यो बोक्सीले मुख बाउन नपाउँदै ग्रिटेलले थाहा पाउन सक्थे। तसर्थ ग्रिटेलले चुलोमा कसरी पस्ने हो, म त जान्दिनँ भनी। त्यो बुढी बोक्सीले मूर्ख केटी, ल हेर, यो प्वालबाट यसरी टाउको पसारी जाने त हो नि भनी जब आफ्नो टाउको घुसार्न मात्र लागेकी थिए, ग्रिटेलले तुरुन्तै बुढीलाई बेसरी शरीरै चुलोभित्र घचारिकन बाहिर भान्सा घरको खापा बन्द गरी छिस्किन समेत लगाई। बुढी ठूलो स्वरले कराई। ग्रिटेल त्यहाँ नफर्किकन सरासर हान्सेल बसेको ठाउँमा आई। उसको पिजराको ढोका खोली, हान्सेल, हामीले अब डराउनु पर्दैन, चण्डाल बोक्सी मरी भनी ग्रिटेलले हान्सेललाई कुरा बताई। हान्सेलले पिजराभित्र थुनिएको चरा भागेर जानलाई उड्न पाउँदा जति खुसी हुन्छ त्यति नै खुसी भएर उफ्रेर पिजराबाट बाहिर निस्की आफ्नी बहिनी ग्रिटेललाई अङ्कमाल गर्यो। उनीहरूलाई केहीको पनि डर नभएपछि दाजुबहिनी दुवैजनाले त्यो बुढीको भण्डारबाट आफूहरूले बोक्न सकेसम्म हिरा मोती जुवारत लिई यो डरलाग्दो जङ्गलबाट अब हामी भागेर जाउँ भनी दुवैजना त्यो ठाउँबाट ठुलो ठुलो पाइला चालेर जाँदा पानी भरिएको एउटा पोखरीको किनारमा पुगे। त्यहाँबाट पार गरेर जानलाई डुङ्गा आदि केही साधन थिएन, तर ग्रिटेलले एउटा राम्रो र सेतो राजहाँस त्यो पोखरीमा खेलिरहेको देखी अनि त्यसलाई यति मिठोसँग ग्रिटेलले गीत गाएर सुनाई। त्यो राजहाँस पोखरीको किनारमा आई ती दुवैजना दाजुबहिनीलाई एक एक गरेर आफ्नो पिठ्युमा राखेर पोखरी पार गराइदियो। त्यहाँबाट जाँदा जाँदा उनीहरू एक वनमा पुगे। त्यहाँको वनको बाटो उनीहरूले राम्ररी थाहा पाइसकेका थिए। त्यही बाटोबाट